हेलो गाइस है, हामी चाहिँ अब कुलमान घिसिङको घर चाहिँ जाँदैछौँ होइन।
गाउँ अहिले हामी चाहिँ डौस्थित रहेको छौँ। त्यही कुलमान घिसिङको घर चाहिँ
डौमा चाहिँ रहेको छ कुलमान घिसिङको घर होइन।
त्यहाँ माथि हिँडेर रहेछ।
अनि हामी चाहिँ त्यहाँ जाँदैछौँ।
बाइक राखेर चाहिँ जाँदैछौँ।
यहाँ चाहिँ हिँडेर आउनुपर्ने रहेछ।
बाटो
उहाँ अब मन्त्री भइसक्नु भयो, तर उहाँको घरमा बाटो पुगेको अवस्था रहेनछ अहिले। यो बाटो हामी हिँड्दै आउनुपर्ने रहेछ हेर्नुहोस्।
भएको छ होइन।
अनि मध्यपाट लोकमार्ग चाहिँ त्यही पारीको हो है, पारीको चाहिँ मध्यपाट लोकमार्ग हो।
उहाँको घर लागिरहेको छ, कोही पनि बस्नु लागिरहेको छ।
अब उहाँको घर जाने बाटो चाहिँ हिँडेर हिँडेर जानुपर्ने रहेछ क्या, बाटो रहेनछ भनौँ है।
तिमाल छ यता दामी
बाटो चाहिँ सवारी साधन गुड्ने खालको बाटो रहेनछ।
जस्ता कि समथिङ के भन्दै
रातो घर चाहिँ कुलमान घिसिङको घर भन्नुभएको थियो, यो चाहिँ होइन रहेछ।
के छ भनेर अब
अब हामी योभन्दा तल झर्छौँ, कुन हो अब एक्ज्याक्टली त थाहा भएन हामीलाई नि, हामी नि पहिलोचोटि आउँदैछौँ यहाँ होइन। अब रातो घर भनेर चाहिँ एउटा माथि आमाले भन्नुभएको थियो। अब रातो घर भनेर भनिसके पछाडि अब एकचोटि हेर्न जाउँ न त भनेर हेर्न आएको चाहिँ हौँ हामी होइन। यहाँ त बुद्ध चित्तमाला चाहिँ डेन्जरै खेती भइरहेको रहेछ। अब यताबाट यतै होला। अहिले हामी अब यहाँबाट
उतै हो घर हो क्या हो।
त्यस्तै लाग्यो। अब यता अब बसाइरहन्छ मान्छेहरू, कतै कोही खासै बस्दा रहन्छन्, देख्न सक्नुहुन्छ होइन।
यो सक्नुहुन्छ सबै चाहिँ
सब घर प्रायः सबै घर खाली खाली नै छ होइन।
यस्तो ठुल्ठुलो छ नि यतातिर बुद्ध चितामाला।
अब
अब हामी
यहाँबाट हामी यहीँ पुगिसकेका छौँ,
बाटो चाहिँ टक्क लगाएर उतैपट्टि रहेछ उहाँको गाउँमा कुलमान घिसिङ
देख्न सक्नुहुन्छ। यस्तो अब मन्त्री जस्तो घरमा पनि बाटो चाहिँ आइसकेको रहन्छ। हामी यहाँ आइसक्यौँ। अब हेरौँ कुन चाहिँ हो कुन चाहिँ।
के छ है ठाउँ जाने।
फाइनली गाइज हामीले चाहिँ अब बाजेलाई सोधेर आइसक्यौँ है।
अब यहाँ आइसकेका छौँ। उहाँको घर चाहिँ यही लाइनको पल्लोपट्टि छेउको घर रहेछ।
कुलमान घिसिङ घर पल्लो हो भन्ने खालको जानकारी चाहिँ दिनुभयो। यहाँ पनि छ घर, अब यो चाहिँ हो कि होइन एक्ज्याक्ट
छ यहाँ आइसकेको छौँ हामी। गाउँहरूको घर यस्तै हुन्छ, सक्नुहुन्छ है त।
थाहा भएन होइन।
ल
योभन्दा पल्लो कुनाको भनेपछि यो नहुन पनि सक्छ होइन। अब हेरौँ, यो चाहिँ रहेछ कुलमान घिसिङ हाउस
ए ल यो चाहिँ गाउँको चाहिँ डिप्युटेड
चाहिँ गाइज कुलमान घिसिङको घर है। गाउँको अहिले चाहिँ उहाँ मन्त्री हुनुहुन्छ है। तिनवटा मन्त्रालय सम्हाल्दै गरेको अवस्थामा उहाँको घरमा हामी भिजिट गर्नको लागि आएका छौँ आज। यो चाहिँ कुलमान घिसिङको घर हो होइन। अब देख्न सक्नुहुन्छ अब उहाँहरूको टोल रहेछ हेर्नुहोस्।
के भन्नु,
यो टोलको नामै घिसिङ टोल रहेछ। घरहरू अब टन्नै छ यो टोलमा होइन। यो सबलाई घिसिङ टोल भन्दो रहेछ। अब कुलमान घिसिङ एउटा रेपुटेड पर्सन भएको कारणले अब यो टोलको नामै चाहिँ घिसिङ टोल बस्न गएको हो होइन। यतातिर बुद्ध चित्तको माला पनि डेन्जर रहन्छ।
अस्ति टिका दिन यहीँ आएको हो त हो है, यहीँ आउनु भएको टिका दिन।
यहीँ आउनु भएको थियो। उहाँको नयाँ घर भन्ने कुरा आयो होइन। अब उहाँको पुरानो पुरानो एकदम पुर्ख्यौली घर चाहिँ जाने बाटो यो रहेछ क्या गाइज। हामी त्यो घर जाँदैछौँ।
अरे यो रेली हालेर बनाऊ। ए यताबाट रहेछ नि त जाने, टक्क लाएर यहाँबाट गाउँघरमा यस्तै छ।
यो चाहिँ तिनवटा मन्त्रालय सम्हाल्नु भएको मन्त्रीको घर जाने बाटो देख्न सक्नुहोस् गाइज।
एकजना अन्टीको चाहिँ बस्नु भएको रहेछ। अब घर स्थित। ए